हेर्नुहोस्, कुनै पनि व्यक्ति समाजमा त्यत्तिकै स्थापित भने हुँदैन। समाजमा स्थापित हुन तपाईँ हामी मध्ये जो कोहीले पनि आफ्नो जीवनमा यी चार चरण भने पार गर्नै पर्ने हुन्छ। यी चार चरण हुन् उपहास, उपेक्षा, तिरस्कार र दमन।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। अहिले बक्स अफिसमा धमाका मचाइरहेको चलचित्र जेरी अन टप, त्यसैगरी वरिष्ठ बलराम, सोल्टिनी र मैझारोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, अहिले पछिल्लो समय भने जेरी अन टपले धमाका मचाइरहेको छ। चलचित्र जेरी अन टपले करोडौंको कमाई गरिरहेको छ। अनमोल केसीको फ्यान फ्लो कति छ भनेर चलचित्र जेरी अन टपले देखाएको छ। साथीहरू, भाइटिकाको अवसर पारेर हिजोबाट चलचित्र वरिष्ठ बलराम रिलिज भएको छ। दयाहाङ राई र विजय बराल स्टारर चलचित्र देशभरिका हलहरूमा हिजोबाट प्रदर्शनमा आएको हो। दयाहाङ राई र विजय बरालको घम्सा घम्सी रहेको चलचित्र हेर्न हिजो बिहानैबाट उल्लेखनीय संख्यामा दर्शकहरू हलमा देखिएका थिए। पहिलो सोदेखि नै वरिष्ठ बलरामले राम्रो प्रतिक्रिया पाएको थियो। दर्शकहरूले चलचित्रले मनोरञ्जनसँगै सोसल म्यासेज पनि दिएको बताएका छन्। दर्शकहरूले माटो सुहाउँदो स्टोरी रहेको रहेछ भनेका छन्। प्राकृतिक स्रोतको दोहनको कथा यो चलचित्रले उठान गरेको छ। यसलाई दर्शकले मन पराएका छन्। वरिष्ठ बलरामले दर्शकहरूबाट पोजिटिभ रिभ्यू पाएपछि निर्माण पक्ष सिनेमाले राम्रोसँग चल्नेमा ढुक्क रहेको बताएका छन्। विजय बराल लगायतका कलाकारहरू दर्शकहरूलाई भेट्न हिजो बिहानैबाट हलमा पुगेका छन्। वरिष्ठ बलरामलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका छन् भने वृषभ सिद्धि इन्टरटेनमेन्टको प्रस्तुतिमा आनबी फिल्म्सको सहकार्य रहेको चलचित्र वरिष्ठ बलराममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माउत्से गुरुङ, भोलाराज सापकोटा, रामबाबु रेग्मी, प्रदीप कुमार चौधरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म वरिष्ठ बलरामलाई काठमाडौँ उपत्यकामा डिसिएन र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युटरले वितरण गरेको छ। साथीहरू, फिल्म वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो प्रदर्शनको पहिलो दिन 20 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज बिहान मर्निङको समय 10 देखि 15% को अकुपेन्सी देखिएको थियो भने अहिले दिउँसोमा भने 25 देखि 30% को अकुपेन्सी देखिएको छ। इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 50% सम्म रहन सक्ने देखिएको छ। आज दोस्रो दिनको दिन पनि यस चलचित्र वरिष्ठ बलरामले 25 देखि 30 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू, हिजोबाटै प्रदर्शनमा आएको चलचित्र सोल्टिनीको दोस्रो दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको चलचित्र सोल्टिनीको मुख्य भूमिकामा भने प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे, कविता आले, रेशमी भट्ट, शारदा सिलवाल, सुन्दर धिताल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्मको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने फिल्म सोल्टिनीले हिजो पहिलो दिन बक्स अफिसमा 10 देखि 12 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज बिहान मर्निङको समय 10 देखि 12% को अकुपेन्सी देखिएको थियो भने अहिले दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी 20 देखि 30% सम्म रहेको छ। इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी 50 देखि 60% सम्म रहन सक्ने देखिन्छ। आज दोस्रो दिन यस चलचित्र सोल्टिनीले 15 देखि 20 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब कुरा गरौँ साथीहरू, आजबाट प्रदर्शनमा आएको चलचित्र मैझारोको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, टक्मे प्रोडक्सन ब्यानरमा निर्माण भएको चलचित्र मैझारोलाई विल्सन विक्रम राईको नै कथा, पटकथा त्यसैगरी निर्देशन रहेको छ। यस फिल्मको शीर्ष भूमिकामा भने धीरज मगर, मेरुना मगर, दिया पुन, सुनिल थापा, माउत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, अभयराज बराल, रजनी गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, आज बिहान यस चलचित्रको अकुपेन्सी करिब 15 देखि 20% को रहेको थियो भने अहिले दिउँसोमा चलचित्रको अकुपेन्सी करिब 30 देखि 40% को देखिएको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 50 देखि 70% सम्म रहन सक्ने देखिन्छ। आज पहिलो दिन यस चलचित्र मैझारोले बक्स अफिसमा करिब 10 देखि 15 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिन्छ। अब कुरा गरौँ साथीहरू अनमोल केसीको फिल्म जेरी अन टपको आज आठौं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। यस फिल्म जेरी अन टपको शीर्ष भूमिकामा भने अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी, उषा खड्की, सुरक्षा पन्त लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र जेरी अन टपलाई सुयोग गुरुङले निर्देशन गरेका छन्। अहिले पछिल्लो समय जेरी अन टपले बक्स अफिसमा धमाका मचाइरहेको छ। जेरी अन टपको रिभ्यू पनि एकदमै पोजिटिभ आइरहेको छ भने दर्शकहरू पनि हलमा भरिभराउ छन्। यस चलचित्र जेरी अन टप हेरेको प्राय सबै दर्शकले पोजिटिभ रिभ्यू दिएका छन् भने समीक्षकहरूले पनि पोजिटिभ रिभ्यू प्रदान गरेका छन्। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले पनि यस चलचित्र जेरी अन टपलाई 5 दिनमा नै सुपर हिटको ट्याग दिएको छ। अनमोल केसीले अभिनय गर्न जान्दैन भन्नेहरूको अनमोलले अहिले मुख बन्द गरिदिएका छन्। यस फिल्म जेरी अन टपमा अनमोलको अभिनयको एकदमै तारिफ भएको छ। साथीहरू, यस चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 5 दिनमा यस चलचित्र जेरी अन टपले 3 करोड 42 लाख रुपैयाँ नेपालबाट मात्रै कलेक्सन गरेको थियो भने 5 दिनमा नेपाल सहित अस्ट्रेलिया गरेर भने 4 करोड 33 लाख रुपैयाँ कलेक्सन गरेको थियो। यसै गरी हिजो एक हप्ता पार गर्दासम्म चलचित्र जेरी अन टपले नेपालबाट मात्रै 5 करोड कलेक्सन गरेको छ भने नेपालसँगै अस्ट्रेलिया गरेर चलचित्रले 6.5 करोड हाराहारी कलेक्सन गरिसकेको छ। आज चलचित्रको आठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय यस चलचित्रको करिब 20 देखि 25% को अकुपेन्सी देखिएको थियो भने अहिले दिउँसोमा भने चलचित्रको अकुपेन्सी 30 देखि 50% को रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 50 देखि 80% सम्म रहन सक्ने देखिन्छ। चलचित्रले ओभरअल अकुपेन्सी नै 50% को लिएको छ। चलचित्र जेरी अन टपले बिहानैबाट प्राय चलचित्रहरू हाउसफुल गरेको छ भने अहिले दिउँसोमा पनि धेरै जसो हलहरू हाउसफुल रहेका छन्। इभिनिङ र नाइटमा पनि धेरै हलहरू हाउसफुल हुन सक्ने देखिएका छन्। आज आठौं दिनको दिन पनि यस चलचित्र जेरी अन टपले 50 देखि 60 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरूले जेरी अन टप, वरिष्ठ बलराम, सोल्टिनी र मैझारोमा कुन फिल्म हेर्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसै गरी साथीहरू, हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।